यतातिर राख्ने ठाउँ नभएपछि हामीले यता पनि राख्थ्यौँ सवारी साधनहरू, यता पनि सबै जलेर नष्ट भएको छ, यता पनि नष्ट भएको छ। नमस्कार, म प्रहरी वरिष्ठ नायब निरीक्षक नन्दकुमार पोखरेल, ट्राफिक प्रहरी पोस्ट नेपालगञ्जमा कार्यरत छु। र जुन 24 गते जेनजी आन्दोलनको क्रममा हाम्रो चाहिँ अफिसमा धेरै क्षति, अपूरणीय क्षति भएको छ हैन, कार्यालय सबै ध्वस्त छ। अब हाम्रो अफिसको भौतिक संरचना त सबै ध्वस्त नै भएको छ। त्यसमा भएका चाहिँ हाम्रो भित्री चाहिँ जुन अफिसियल कागजातहरू जस्तो ब्लु बुक, लाइसेन्सहरू, त्यसपछि चाहिँ सिस्टमको काम गर्ने कम्प्युटरहरू, ल्यापटपहरू, त्यसपछि चाहिँ प्रिन्टर, अब तीहरू सबै नष्ट भएका छन् हैन। कतिपय नष्ट भए, जले, कतिपय चाहिँ लुटी पनि लगेका छन्। त्यस्तै जुन सर्वसाधारणको चाहिँ कुनै दुर्घटना भएका, कुनै चाहिँ कारबाहीको क्रममा नियन्त्रण भएका मोटरसाइकलहरू समेत पनि जलेर नष्ट भएका छन्। त्यस्तै जुन ट्राफिक लाइटहरू यहाँको चाहिँ ध्वस्त भएको छ, त्यसको चाहिँ कन्ट्रोलर पनि यहीँ एउटा कम्प्युटरमा हामीले कार्यालय के अरे छुट्टै कम्प्युटरबाट चाहिँ त्यो कन्ट्रोल गर्ने हुन्थ्यो, त्यो पनि चाहिँ ध्वस्त भएकै अवस्था छ। त्यस्तै हाम्रो भवन भइहाल्यो, त्यसपछि हाम्रो मेस, अनि त्यसपछि हाम्रो शौचालय, बाथरुमहरू पनि सबै जलेर नष्ट भएको छ हैन। सवारी साधन अहिले जलेको मात्रै 30वटा जलेको छ, पूर्ण रूपमा ध्वस्तै छ, जलेर ध्वस्तै भएको छ। र बाँकी चाहिँ 10-12वटा जति पाटपूर्जा झिकिएका छन् हैन, त्यसरी पनि क्षति भएको छ। कुनै तोडफोड भएर पनि काम नलाग्ने अवस्थामा छन्। यहाँ आगजनी सँगसँगै लुटेको र लगेको भन्ने पनि पब्लिकबाट, वरपरका छिमेकीहरूबाट चाहिँ एउटा सूचना पनि आएको छ हैन। कतिपय चाहिँ उहाँले चिन्छौँ पनि भन्नुभएको छ। उहाँहरूलाई चाहिँ हामीले अब चिन्नुहुन्छ भने सामान फिर्ता गरिदेऊ भनेर पनि हामीले जसलाई चिन्नुहुन्छ उहाँलाई चाहिँ अनुरोध पनि गरेका छौँ। अब अहिलेसम्म कुनै सामान पनि फिर्ता आएको अवस्था छैन हैन। कतिपयको फुटेजहरू पनि पब्लिकहरूले राखिराख्नु भएको छ। अब त्यो बिस्तारै खोजी नीति होला। एकदमै जुन कार्यालय सञ्चालनै नहुँदाखेरि ड्युटी अरन खटनका कुराहरू, त्यसपछि सिस्टमका कुराहरू हैन, कतिपय हिजो अस्ति मात्रै आउनु भएको थियो चाहिँ मेरो ब्लु बुक छ, मेरो लाइसेन्स छ भनेर पनि आउनु भएको थियो हैन। उहाँलाई चाहिँ यो सिस्टमले काम नगर्दासम्म उहाँलाई चाहिँ अब अहिले तत्कालै ब्लु बुकहरू, लाइसेन्सहरू जली गएको अवस्थामा, सिस्टमले पनि काम नगरेको अवस्थामा अलिकति गाह्रै छ। अब मलाई लाग्छ आज या भोलिदेखि चाहिँ कार्यालय सञ्चालन गर्ने भन्ने चाहिँ कुरो छ। कार्यालय सञ्चालनको लागि हामीले अब व्यवस्थापनतिर लागिराखेका छौँ। अब जुन बाहिर ट्राफिक लाइटको कुरा छ, त्यो ट्राफिक लाइट तत्कालै बन्न सक्ने अवस्थामा छैन। कुनै लाइटहरू तोडफोड पनि भएका छन्, हेर्छौँ हामी, गएर एकचोटि हेर्छौँ, त्यसपछि कन्ट्रोल हुन्छ भनेपछि त्यसलाई चलाएर चालु गर्छौँ, नत्र अब अहिले चाहिँ बिना ट्राफिक लाइटको ट्राफिक व्यवस्थापन हुन्छ। हामीले अस्तिदेखि मात्रै जुन नेपालगञ्जको मुटु मानिने धम्बोजी चोक छ, त्यसमा चाहिँ ट्राफिक प्रहरीलाई चाहिँ ड्युटी अरन खटन गरेका छौँ। तापनि पर्याप्त चाहिँ ड्युटी नेपालगञ्जमा चाहिँ नभएको अवस्था छ। अब त्यो केही दिनमा हामीले चाहिँ सबै ठाउँमा ट्राफिक जुन दिन हाम्रो कार्यालय सञ्चालन हुन्छ, कार्यालय सञ्चालन भइसकेपछि हामीले चाहिँ ठाउँ ठाउँमा ड्युटीहरू, थप ड्युटीहरू चाहिँ खटाएर ट्राफिक व्यवस्थापन मिलाउनेछौँ। एकदमै वास्तविक कुरा गर्नुभएको छ। जुन दिन यहाँ चाहिँ आन्दोलन भयो, तोडफोड भयो, त्यो दिनदेखि यहाँ चाहिँ बजारमा ठुलो साउन्ड गरेर हिँड्ने चाहिँ मोटरसाइकलहरू हामीले प्रशस्तै अगाडिबाटै गएको देख्यौँ। तिन तिनजना चढेर हिँड्ने धेरै देख्यौँ। क्षमताभन्दा चाहिँ बढी चाहिँ सवारी के अरे यात्रुहरू राखेर चाहिँ गुडेका सवारी साधनहरू पनि सडकमा छरपष्टै देख्यौँ। अब केही दिनमा चाहिँ हाम्रो जुन अफिस चाहिँ सञ्चालन हुन्छ, त्यसपछि ट्राफिक प्रहरी सक्रिय रूपले चाहिँ बाहिर खटिन्छ। खटियो भने सबै चाहिँ हामी नियन्त्रण गर्छौँ। अब आउँदै गरेको चाडमा पनि यस्ता चाहिँ झनै चाहिँ साउन्ड पोल्युसनहरू बढ्ने, अब झनै चाहिँ हेलमेटै नलगाएर हिँड्ने, त्यसपछि धेरै चाहिँ 3जना 4जना भएर जुन बस्ने छ, त्यसलाई चाहिँ हामी चाहिँ नियन्त्रण चाहिँ गर्छौँ। अब भएको कतिपय चाहिँ जलेर नष्ट भएको छ ब्लु लाइसेन्सहरू, कतिपय चाहिँ हामीले सुरक्षित राखेका पनि छौँ। अब हेर्छौँ, हेरेपछि चाहिँ अब उहाँलाई दिन सक्ने र भेटियो भने उहाँलाई दिन्छौँ, नभएपछि अब उहाँले चाहिँ हाम्रो यो जुन अहिले टिभीआरए सिस्टम छ, त्यो टिभीआरए सिस्टममा उहाँलाई चाहिँ कसरी सहज हुन्छ, प्रतिलिपि निकाल्नलाई कसरी सहज हुन्छ, त्यसरी चाहिँ हामी चाहिँ उहाँलाई दिने, सहज गर्ने चाहिँ हामी काम गर्छौँ। कार्यालय सम्भवतः भोलि बिदा छ, पर्सिदेखि चाहिँ हामी जसरी पनि सञ्चालन गर्छौँ। एकदम नियमित रूपमा। भोलि बिदा छ, पर्सिदेखि सञ्चालन चाहिँ नियमित रूपमा हुन्छ। हामी चाहिँ त्यति बेला कतै डाइभर्सन मिलाउनु पर्ने भनेर हामी चाहिँ बाहिर पनि थियौँ, कतिपय चाहिँ चोकको व्यवस्थापनतिर त्यता पनि लागिरहेका थियौँ, कतिपय चाहिँ कार्यालयमा चाहिँ सुरक्षाको लागि ड्युटीमा पनि थियौँ। र अक्सर धेरैजसो हामी चाहिँ ट्राफिक प्रहरी चाहिँ बाहिर डाइभर्सनमा जता जता तोडफोड आग लागि भएको छ त्यतातिर गाडी नपठाउनलाई भनेर हामी धेरैजसो चाहिँ बाहिर नै थियौँ, डाइभर्सन मिलाउनलाई थियौँ। कतिपय यहाँ कार्यालयमा 2-3 जना हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ आन्दोलनकारी यहाँ आउँछन् भन्ने चाहिँ शङ्का त थियो उहाँलाई पनि। अब हामीले चाहिँ एलर्ट गरिरहेको थियौँ बाहिरबाट, म पनि बाहिर नै थिएँ, मैले चाहिँ एलर्ट गरिरहेको थिएँ त्यहाँ चाहिँ भाग आउन सक्छ है, तुरन्त त्यहाँको सरसामानहरू बाहिर सार, म पनि आउन सक्छु भनेर मैले चाहिँ उहाँ कार्यालयमा भएको ड्युटीलाई फोन गरेर भनेकै थिएँ। त्यसपछि एकाएक मोटरसाइकलमा आएर एउटा चाहिँ जत्था आएर सुरुमा आगजनी गर्यो, तोडफोड गर्न सुरु गर्यो। त्यसपछि चाहिँ ठुलो क्षति चाहिँ भयो। तत्काल चाहिँ हामीले सुरुमा उहाँहरू प्रवेश गर्न बित्तिकै हामीले भएका यहाँका केही सामानहरू, महत्त्वपूर्ण केही सामानहरू पनि यहाँ चाहिँ लाने जति बाहिर चाहिँ सुरक्षित गर्न सकिने चाहिँ लग्यौँ, नभएका चाहिँ यहीँ जलेर सबै नष्ट भयो। अरूको चाहिँ भएन, मेरो मात्रै चाहिँ व्यक्तिगत लत्ता कपडा, मेरो चाहिँ युनिफर्म, सबै चाहिँ मेरो सबै बेड बिस्तारा भनौँ, मेरो चाहिँ अफिसियल कामको लागि यहाँ प्रयोग हुने सबै चिजहरू सबै नष्ट भएको छ र कार्यालयको सबै चिज चाहिँ सबै नष्ट भएकै छ।
अहिले सहयोग कतिको पाइराख्नु भएको छ?
सहयोग आउँदै हुनुहुन्छ, दाताहरू आइराख्नु भएको छ, कसैले चाहिँ कुर्सीहरू, सोफाहरू, कसैले चाहिँ टेबलहरू, कतिले चाहिँ दराजहरू, कतिले चाहिँ त्यस्तै खालको दिइराख्नु भएको छ। यहाँको चाहिँ कसैले भाँडाकुँडा दिएर सहयोग गर्नुभएको छ। अब बिस्तारै चाहिँ लयमा फर्किँदैछौँ। त्यही अहिले ठ्याक्कै हामीले चाहिँ चिन्दैनौँ, किनभने वरपर जुन हाम्रो छिमेकी स्थानीयहरूले उहाँले चिनेअनुसार यो हो, यो हो, यो फुटेज हो भनेर देखाउनुहुन्छ। अब त्यसैको आधारमा हामीले चाहिँ यसले यो लग्यो, यसले यो लग्यो भन्ने मात्रै हो, नत्र हामीले चाहिँ त्यहाँको हुलियाहरू खासै हामीलाई जानकारीमा चाहिँ छैन। अब कार्यालय छिट्टै नै सञ्चालन हुन्छ। कार्यालय सञ्चालन भए पश्चात हामीले बाहिरको ट्राफिक व्यवस्थापन पनि अब राम्रो चुस्त दुरुस्त रूपमा चाहिँ हामीले ट्राफिक व्यवस्थापन गर्छौँ र आउने जति पनि हाम्रो सेवाग्राहीहरू आउनुहुन्छ उहाँलाई पनि छिटो छरितो होस् भन्ने हेतुले हामीले चाहिँ एकदमै छिटो काम गरेर छिट्टो चाहिँ उहाँलाई चाहिँ सेवा दिनेछौँ। र मलाई लाग्छ 2 गतेदेखि सेवाग्राही आउनुभयो भने उहाँलाई चाहिँ कुनै काममा पनि रोकावट हुँदैन।